जनताबाट सङ्कलन गरेको कर अनि कर उठाएर बनेका संरचनाहरू जुन जनताकै सेवा प्रदान गर्नका लागि बनेका हुन्छन्, तर ती बनेका संरचनाहरूमा उही देखाउने दाँत मात्र बनिरहेको छ झापाको पूर्वी भागमा रहेको पर्यटन कार्यालय, जहाँ हामी यति बेला आइरहँदाखेरि पर्यटन कार्यालयको यो दृश्य हामीले यहाँहरूमाझमा देखाइरहँदाखेरि भवन बनेको छ, महल बनेको छ, तर महलभित्र बस्ने कर्मचारीहरू विहीन बनेका छन्। यो कहाँसम्मको विडम्बना कुरा हो? नेपालको पूर्वी भाग अनि पूर्वी भागसँग जोडिएको यो नाकाबाट भित्रिने हजारौँ पर्यटकहरूलाई यस क्षेत्रबाट सेवा सुविधा अनि उनीहरूको निगरानीका लागि बनेको यो पर्यटन कार्यालय यति बेला कर्मचारी विहीन बन्दा पनि स्थानीय निकाय अनि प्रदेश अनि नेपाल सरकारले के हेरिरहेको छ, योतर्फ चासो देखाउन जरुरी देखिएको छ। होइन भने यस्ता बनेका भवनहरू बन्द गरिदिनुहोस्, हामी नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छौँ।
होइन खिच्नु
काम नभएर हो,
काम त यहाँ भइरहेको छैन।
काम नभएर युट्युब खेल्दै चलाइदिएको।
हजुर, यहाँ म रुम्ने हो। अब त्यसै
ए खोइ कर्मचारीहरू छ अरू,
कर्मचारी कोही हुनुहुन्न त यहाँ।
तपाईँ एक्लै?
हजुर, 10 जना थियो है।
ल धन्यवाद।
अहिले चाहिँ तपाईँको जम्मै सरुवा भएर गइसक्नु भएको छ।
अहिलेसम्म छैन।
मन्त्रालयले अहिले, हजुर, मन्त्रालयले अहिले तपाईँको प्रदेश मन्त्रालयले एउटै कर्मचारी पठाइसक्नु भएको छैन।
हाकिम को हुनुहुन्थ्यो यहाँ?
यहाँ योभन्दा पहिला अभय कुमार गुप्ता हुनुहुन्थ्यो।
भनेको यो तपाईँको कार्यालय पर्यटन कार्यालय चाहिँ हो, यहाँ हाकिम पनि हुन्न, कर्मचारी पनि हुनुहुन्न होइन, सबै कोठाहरू खाली छन् होइन, केही कामै हुँदैन यहाँबाट।
हजुर, खाली छ। हजुर, यहाँबाट के काम हुनु? कार्यालय सहयोगीले के काम चाहिँ गरिदिनु?
कार्यालय सहयोगी तपाईँहरू कतिजना हुनुहुन्छ?
दुईजना।
दुईजना हुनुहुन्छ। मेरो एउटा निवेदन हालेको त्यो दर्ता भएको छ, त्यो हेरिदिनुहुन्छ, हेर्नुहुन्न तपाईँले?
त्यो अहिले हामीसँग त्यो छैन। हेर्नुहोस्, त्यो हामीले तपाईँको मन्त्रालयबाट जुन हाकिम साहबहरू हस्तान्तरण भयो, हालिदिनु चाँडै आउनुहुन्छ, हामीलाई पनि काम हुन्छ यहाँ भित्र पनि।
दर्शकबिन हेर्नुहोस्, यो पर्यटन कार्यालय काँक्रेभिट्टाको यो दृश्य हामी यहाँहरू माझमा देखाइरहेका छौँ। यहाँ लामो समय अगाडिदेखि कर्मचारी विहीन हुनुहुन्छ। योजना तथा प्राविधिक फाँटको यो कुर्सी खाली अवस्थामा रहेको छ, यतापट्टि पनि कुर्सी खाली अवस्थामा रहेको छ। हामी यो कोठामा छिरेका छौँ र केही समय अगाडि यहाँ कार्यालय सहयोगी जो बस्नुभएको छ उहाँ कम्प्युटरमा युट्युब चलाएर बसिरहनु भएको हामीले दृश्य छायाङ्कन गरेका छौँ। हामी अर्को कोठामाको अवस्था के रहेको छ त्यतातर्फ पनि लम्किन्छौँ। अरू कता छ? यता हो।
अब हाम्रो यो लेखा।
यता प्रशासन शाखा रहेको छ। प्रशासन शाखाको जुन यो कम्प्युटर रहेको छ, यो कम्प्युटरमा एकजना कार्यालय सहयोगी हुनुहुन्थ्यो। अहिले कर्मचारी विहीन अवस्था बनेको पर्यटन कार्यालयमा यहाँ पनि कर्मचारी हुनुहुन्न। प्रशासन शाखामा पनि कर्मचारी विहीन बनेको काँक्रेभिट्टाको पर्यटन कार्यालय रहेको छ। र हामी त्यसै गरी अर्को यहाँको कार्यकक्षतिर प्रस्तुत जान खोजिरहेका छौँ। लेखा शाखा, जहाँ लेखा शाखाको ढोका बन्द अवस्थामा रहेको छ। काँक्रेभिट्टाको पर्यटन कार्यालयको यो दृश्य हामी यहाँहरू माझमा देखाइरहेका छौँ र अन्य कोठाहरूको अवस्था पनि के रहेको छ त्यो पनि हामी यहाँहरू माझमा देखाउनेछौँ। हामी पर्यटन कार्यालयको माथिल्लो तलातर्फ प्रवेश गर्न खोजिरहेका छौँ, जहाँ कार्यालय प्रमुख, शाखा अधिकृत लगायतको कोठा रहेको छ। यतातर्फ हामी लागिरहेका छौँ। यो कार्यालय अधिकृतको, शाखा अधिकृतको कार्यकक्ष रहेको छ, जहाँ पहिलो यो चेयर खाली अवस्थामा देखिन्छ, जहाँ एउटा कम्प्युटर राखिएको छ, यहाँ कर्मचारी हुनुहुन्न। र त्यसै गरी यतापट्टि शाखा अधिकृतको यो चेयर, जहाँ शाखा अधिकृत पनि शाखा अधिकृत विहीन अवस्थामा रहेको पर्यटन कार्यालयको यो दृश्य यहाँहरूले प्रत्यक्ष रूपले देखिरहनु भएको छ। त्यसै गरी नेपाल पर्यटन बोर्ड जुन यतापट्टि नेपाल पर्यटन बोर्ड अन्तर्गत रहने कर्मचारी पनि अनुपस्थित रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यो काँक्रेभिट्टाको पर्यटन कार्यालयको लथालिङ्ग अवस्था यहाँहरू माझमा हामी देखाइरहेका छौँ। यतापट्टि कार्यालय प्रमुख जो पर्यटन कार्यालयका कार्यालय प्रमुखको यो कार्यकक्ष हेर्नुहोस्, जहाँ कर्मचारीलाई निर्देशन गर्न अनि कर्मचारीलाई चलाउनका लागि कार्यालय प्रमुख हुनुहुन्छ। कार्यालय प्रमुख पनि नभएको पर्यटन कार्यालयको यो दुर्दशा हामी यहाँहरू माझमा देखाइरहेका छौँ। हेर्नुहोस्, प्रत्यक्ष रूपले कार्यालय प्रमुख नहुँदाको अवस्थामा कार्यालय प्रमुखको यी चेयरहरू कति दुर्गन्धित अवस्थामा रहेका छन्। यो हरिबिजोग यहाँहरू माझमा हामी देखाइरहेका छौँ। भवन बनेको छ, सुविधा सम्पन्न भवन बनेको छ, तर कर्मचारी विहीन बनेको यो कार्यालयको, पर्यटन कार्यालयको यो दुर्दशाले गर्दाखेरि के भन्ने त हामी बन्द गरिदिनुहोस्। यस्ता सरकारी कार्यालयलाई खोलिरहनु कुनै औचित्य नै छैन, जहाँ कर्मचारी राखिँदैन। अनि ए सर, पहिले हजुर काँक्रेभिट्टा बस्नुभएको होइन?
अहिले त्यहाँ को हुनुहुन्छ होला सर शाखा अधिकृतमा? भनेको अहिले त्यहाँ कर्मचारीहरू हामीले भेट्न चाह्यौँ भने कसलाई भेट्न सकिन्छ होला?
होइन कि प्रदेशबाट थियो
ए हजुर,
प्रदेशले कर्मचारी पठाएको के काम थियो र?
म मिडियाबाट आउँदैछु सर अहिले।
अहिले करारमा दुईजना राखेको छ, अफिस रुममै काम मात्रै हुन्छ त्यहाँ।
भनेपछि यहाँ आउने सेवाग्राहीले सेवा पाउनको लागि चाहिँ प्रदेशमा जानुपर्ने भयो है?
अहिलेलाई त्यस्तै नै होला,
भनेको कर्मचारी बिनै अवस्थामा रह्यो यो कार्यालय।
अहिले त्यस्तै नै छ है।
यसलाई सर कसले, स्थानीय तहले हेर्ने कि प्रदेशले हेर्ने हो सर?
प्रदेशले हेर्दैछ, प्रदेशले अब यसलाई कसरी लाने भन्ने निर्णय गर्ने होला है।
भनेको स्थानीय तहको पनि अधिकार आएन यसमा।
होइन, त्यो कार्यालय त प्रदेशकै भनेर हस्तान्तरण भएको छ।
हवस् सर, हवस्।